स्टिल्स, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
संविधान संशोधनका लागि संवाद गर्न कार्यदल बनाउने कांग्रेस केन्द्रीय समितिको निर्णय। दुई ठूला दलबीचको गठबन्धन सरकार पूरै अवधि चल्ने सभापति देउवाको दावी। कानुनी उपचार खोज्ने बाटो हुँदाहुँदै उपभोक्ता अदालतको फैसला विरुद्ध चिकित्सक आन्दोलनमा। देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प, बिरामीको बिचल्ली। राप्ती नदीबाट प्रभावित बाँकेको तटीय क्षेत्रका बासिन्दालाई बाढी र डुबानबाट जोगाउन आश्रयस्थल निर्माण। ठाउँ ठाउँमा बनाइएका सेल्टरमा 1000 जना राख्न सकिने। विनाशकारी बाढीले अमेरिकाको टेक्सासमा ज्यान गुमाउनेको संख्या 100 पुग्यो, 11 जना अझै बेपत्ता, केर काउन्टी बढी प्रभावित। र सर्बियन टेनिस स्टार नोभाक जोकोभिच विम्बल्डन ग्रान्ड स्ल्याम टेनिसको क्वार्टर फाइनलमा महिलातर्फ पूर्व विश्व नम्बर 1 इगा स्वान्तेक पनि अन्तिम आठमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सत्तारूढ दल नेपाली कांग्रेसले संविधान संशोधनका लागि दृढ रहेको जनाएको छ। असार 16 गते सुरु भएर हिजो सम्पन्न केन्द्रीय समिति बैठकले संविधान संशोधनका लागि पार्टी इमान्दार रहेको भन्दै संवाद गर्न कार्यदल गठन गर्ने निर्णय गरेको हो। कांग्रेस र एमालेको सरकार गठन गर्दा गरिएको 7 बुँदेमा संविधानमा आवश्यक संशोधन गरी कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख गरिएको थियो। संविधानको रक्षा एवं कार्यान्वयनको प्रमुख दायित्व र जिम्मेवारी आफूहरूको भएको भन्ने विषयमा कांग्रेस स्पष्ट र पूर्ण प्रतिबद्ध रहेको बैठकको निर्णयमा भनिएको छ। संविधान संशोधनका विषयलाई अघि बढाउन पार्टीबाट कार्यदल गठन गर्ने निर्णय समेत गरिएको छ। कार्यदलले पार्टीभित्र संविधान संशोधनका विषयमा छलफल चलाउने बताइएको छ। यसैबीच एक सातासम्म चलेको बैठकमा सबै केन्द्रीय सदस्य र पदाधिकारीहरूले बोलिसकेपछि सभापति शेरबहादुर देउवाले बैठकको समापन गर्दै कांग्रेस एमाले गठबन्धनमा तलमाथि नहुने बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यताका बीच सरकारको आयुलाई लिएर विभिन्न टिक्का टिप्पणी चलिरहेकै बेला मुख्य सत्ता सहयात्री पार्टीका सभापति देउवाले सरकार पुरै अवधि जाने दावी गर्नुभएको हो।
नेपाली कांग्रेस पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमालेको यो जो गठबन्धन भएको छ, यो गठबन्धन जो छ त्यो चाहिँ हामीले चाहिँ बनाएका छौँ। यसमा चाहिँ अहिलेसम्म मात्र होइन, भोलिसम्म पनि मलाई विश्वास छ गठबन्धन पुरा पुरा समयसम्म रहनेछ।
सभापति देउवाले दुई ठूला पार्टीका समस्याहरूलाई ठूला ठान्न नहुने समेत बताउनुभयो। देउवाले अब संविधान संशोधनको प्रक्रिया अघि बढ्ने समेत जानकारी दिनुभयो। सदस्य र पदाधिकारीहरूले उठाएका अरू विषय र मुद्दाका बारेमा भने सभापतिले जवाफ दिनु भएन। नेपाल चिकित्सक संघको आह्वानमा देशभरका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द हुँदा बिरामी र तिनका आफन्त निकै शास्ति बेहोर्नु पर्यो। देशभरका हाम्रा सहकर्मीहरूले अस्पतालहरूमा पुगेर तयार पारेको यो रिपोर्ट हेरौँ।
यति बेला म पोखराको गण्डकी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल गण्डकी क्षेत्रीय अस्पतालमा छु र यहाँको अहिले सम्पूर्ण सेवाहरू ठप्प रहेका छन्। आकस्मिक बाहेकका सेवाहरू अहिले कुनै पनि चलेका छैनन् र बिहानैदेखि आज जुन हडतालका कारण चाहिँ अस्पताल ठप्प रहेको हो र यो अस्पतालमा आएका बिरामीहरू आकस्मिक बाहेकका बिरामीहरूलाई चाहिँ फर्काइएको छ। ओपिडीका कुनै पनि सेवाहरू आज दिएको छैन। अस्पताल धेरैजसो बिरामीहरू यो अस्पतालमा आउने गर्दथे र आज चाहिँ बिरामीहरू फर्किनुपर्ने अवस्था छ। यहाँ भर्ना भएका बिरामीहरू बाहेक चाहिँ अन्य नयाँ बिरामीहरू चाहिँ भर्ना गरिएको छैन।
जोगबेडाबाट आएको हिँडेर बिहानदेखि यो कम्मरको दुखाइ हो। अब बुढीलाई अलिकति समस्या छ, बालबच्चाहरू घरमा जाने छाडेर, गाईबस्तुलाई जाने छाडेर घरमा ताला लगाएर हिँडेका हो बिहान 5 बजे। यहाँ उपचार नपाउँदाखेरि हामीलाई अब खाना बस्नको पनि व्यवस्था छैन। खल्तीमा चाहिने कर्जा गाडी ल्याएको पैसाले के हुन्छ उपचार?
म बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाबाट आएको एउटा बच्चा लिएर, बच्चा एकदमै कठिनाइ बिराम छ।
म अहिले कर्णाली प्रदेश अस्पतालमा छु। यहाँ चाहिँ कर्णालीका विभिन्न जिल्लाबाट उपचार गराउनका लागि बिरामीहरू आउने अस्पताल हो यो। यो कर्णाली प्रदेशकै सबैभन्दा ठुलो अस्पताल हो। यहाँ दैनिक रूपमा 1000 बढी सेवाग्राहीले सेवा लिनुहुन्छ, तर आज आन्दोलनका कारण एकजना बिरामीले पनि सेवा पाएको अवस्था छैन। यद्यपि आकस्मिक बाहेकका सेवाहरू बन्द रहेका कारण बिरामीहरू पनि यहाँ चाहिँ अहिले फाटोफुट्टो रूपमा देखिनुहुन्छ। आएका बिरामीहरू पनि अहिले निजी अस्पतालतिर जानुभएको छ भने हाम्रो यो अत्यावश्यक सेवाका लागि मात्रै करिब करिब 50 जना जतिले सेवा लिनुभएको छ। बाँकी चाहिँ यहाँका चिकित्सकहरू पनि यहाँ अहिले हुनुहुँदैन र बिरामीहरूको पनि यहाँ भएको अवस्था छैन। यो आन्दोलनका कारण सबै बिरामीहरू निजी अस्पतालतिर जानुभएको अवस्था छ।
ठुलो एमाउन्टमा क्षतिपूर्ति तिर्न भनेर अदालतले डिसिजन गरेको छ र त्यो कुरामा हाम्रो रिजर्भेसन छ, किनभने यो सिधै उपभोक्ता अदालतमा गएर क्षतिपूर्ति दाबी गरिकन यति ठुलो एमाउन्टमा करोडौँको एमाउन्टमा चाहिँ क्षतिपूर्ति दाबी गरिएको छ।
डाक्टरले सेवा दिइराख्दा चाहिँ सेवा बेच्ने गरेको होइन, सेवा प्रवाह गरेको हो र कसैले सेवा खरिद गरेको होइन। त्यो रूपमा चाहिँ यसलाई चाहिँ लिनु भएन र डाक्टरसँग सम्बन्धित कुनै पनि मुद्दा मामला छन् भनेपछि नेपाल मेडिकल काउन्सिल भन्ने हाम्रो बडी छ, सरकारी बडी छ, त्यो थ्रु चाहिँ यी मुद्दाहरूको चाहिँ एड्रेस होस्।
यो 50 शय्याको गोर्खा अस्पताल हो र यहाँ आकस्मिक बाहेकका ओपिडीका सेवाहरू प्रभावित छ। बिरामीहरू आन्दोलनको जानकारी चिकित्सक सङ्घले विभिन्न माग राख्दै विशेष गरी उपभोक्ता अदालतले गरेका चिकित्सकहरूको सन्दर्भमा गरेको फैसलाहरूलाई लिएर जुन आन्दोलन सुरु भयो, यो आन्दोलनको कारण यो आन्दोलन हुँदा यहाँ गोर्खा अस्पतालमा सेवा नहुँदा, सेवा प्रदान नगर्दा वा स्वास्थ्य कर्मीहरू आन्दोलित हुँदाखेरि चिकित्सक सङ्घले आह्वान गरेको आन्दोलनको कारण गाउँ गाउँबाट आएको यो जिल्ला सदरमुकामको अस्पताल हो। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू रहेको छ। यो बाहेक आपिपलमा भर्खरै मात्र नेपाल सरकार प्रदेश सरकारलाई हस्तान्तरण गरिएको आपिपल अस्पताल छ र गोर्खा सदरमुकाममा प्रदेश अस्पताल गोर्खा रहेको छ। यो दुईवटै अस्पतालका सेवाहरू प्रभावित हुँदाखेरि गाउँ गाउँको स्वास्थ्य चौकीहरू प्राथमिक स्वास्थ्य केन्द्रबाट रिफर गरेर आएका बिरामीहरू समेत यहाँ प्रभावित भएको देख्न सकिन्छ।
अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने कानुन विपरीत चिकित्सकहरू देशभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेर आन्दोलनमा उत्रिँदा बिरामी मर्कामा परेका छन्। उपभोक्ता अदालतले गरेको फैसलालाई चुनौती दिँदै चिकित्सक सङ्घले सोमबार ओपिडी सेवा ठप्प पारेको हो। स्वास्थ्य परीक्षणका लागि बिहान अस्पताल पुगेका बिरामी र तिनका आफन्त ओपिडी टिकट नपाएपछि काउन्टर बन्दको सूचना पढेर त्यसै फर्कन बाध्य भए। चिकित्सक आन्दोलनको विषय सोमबार संसदमा समेत उठ्यो।
डाक्टरले समय दिए अनुसार नै अल्ट्रासाउन्ड रिपोर्ट देखाउन सोमबार त्रिवी शिक्षण अस्पताल पुग्नुभएका हेटौडाका सीताराम छेत्रीलाई अस्पताल प्रशासनले रेडियो सुनेर मात्रै अस्पताल आउनुहोला भन्दै फर्काइदियो।
यहाँ मेरो सब पेट सम्बन्धी जचाउन आएको। अस्ति रिपोर्ट लिएँ, रिपोर्टपछि फेरि भिडियो एक्सरे गर्नु पऱ्यो भनिकन भिडियो एक्सरे हिजो लिएँ। अब दबाई अब रिपोर्ट देखाउनु पऱ्यो भनेर हिजो गरेको, हिजो भएन, डाक्टर साहबै हुनुहुन्न त्यो भनेर फेरि भोलि आउनु, यहाँ खुल्छ 1-1:30 बजे खुल्छ, त्यहाँ जचाएर अनि फेरि जानु होला भनेर भनेको। अब आज आएको, आज चाहिँ नि सोधेँ अफिस बन्दै, पुरा डिपार्टमेन्ट नै बन्द भयो। फेरि गएर सोद्धाखेरि आज हडतालहरू छ, डाक्टरको हडताल छ अरे, तपाईँ अब जानुहोस्, अब जुन दिन खुल्छ रेडियो सुनेर त्यसपछि खुल्यो भने अनि त्यसपछि आउनु होला, न त भने नआउनु होला भनेर मलाई यस्तो आश्वासन पाएर म बाहिर निस्केको।
सीतारामलाई डाक्टरले आजकै दिन दिउँसो 1 बजे अस्पताल आउन भनेका थिए। धादिङका राजु विककी बिरामी पत्नीलाई पनि आजै एमआरआई रिपोर्ट ल्याउन भनिएको थियो, तर उहाँले डाक्टर भेट्न पाउनुभयो न त उपचार नै।
हिजो अब एमआरआई गरेर ले भन्नुभयो डाक्टरले, अनि रिपोर्ट आज आयो। अहिले आउँदा डाक्टर हुनुभएको छैन। अब मेरो बुढीलाई लास्टै गाह्रो भइरहेछ, अब के गर्ने, डाक्टरै हुनुभएको छैन।
रसुवाका सुब्बा विकले 2 महिनाको प्रयासपछि बल्ल तल्ल सोमबारको समय पाउनु भएको थियो, तर चिकित्सकहरूले सोमबार नै ओपिडी बन्द गरे। छोराको उपचार गर्न नपाएर उहाँ इन्तु न चिन्तुको अवस्थामा भेटिनुभयो।
यहाँ अब हामीले डेट लिएको 2 महिना भइसक्यो हेर्नुहोस् होइन।
फेरि अब यो छोरोको चाहिँ दाँत खोल्नलाई 2 महिना भयो डेट लिएको। अब आज अब हडताल अरे भनेर अब हामीलाई फेरि अर्को अब 1 महिनापछि मात्रै आउनु भएर उहाँले सल्लाह दिनुभयो डाक्टरले। छैन, हेर्नुहोस् बन्द भयो। अब यस दुःखसित आइयो होइन उहाँदेखिबाट, अब कहाँ जाने के गर्ने, नजिक होइन, रसुवादेखिबाट आइयो। यस्तो भएपछि त हामीले अनि कसरी चाहिँ उपचार पाइन्छ र खै जस्तो लाग्यो।
नेपालको संविधान र अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी मान्यताहरूले पनि स्वास्थ्य उपचार पाउने अधिकारलाई नागरिकको आधारभूत अधिकारको रूपमा सुनिश्चित गरेको छ। त्यस विरुद्ध चिकित्सकहरू स्वास्थ्य सेवा जस्तो अत्यावश्यकीय क्षेत्र नै बन्द गरेर आन्दोलनमा उत्रिनु उपभोक्ता अधिकार विरुद्ध भएको अधिकार कर्मीको भनाइ छ।
उहाँहरूले आफ्नो स्वार्थको लागि प्रष्टै भएको छ, निजी मेडिकल कलेजमा को स्वार्थ र आफ्नो स्वार्थको लागि चिकित्सक सङ्घको ब्यानर प्रयोग गरेर अहिले एजिटेसन अब बन्द हडताल गर्न खोजिया छ। म दुःख लाग्छ वास्तवमा आज उहाँहरू बन्द हडताल गर्छु भन्नुभएको छ। उहाँहरूको बन्द हडताल के हो सबैले देखाएको कुरा हो। चिकित्सकहरूले बन्द हडताल गर्नु भनेको नियमित रूपले काम गर्ने, अस्पतालमा काम नगर्ने, क्लिनिकमा काम गर्ने हो। आज क्लिनिक डे हो वास्तवमा, उहाँहरूको बन्द हडताल होइन। क्लिनिकमा चलाएर क्लिनिकबाट 100% पैसा आउँछ, उताबाट हाजिर गर्न नगरे पनि पैसा आउँछ।
उपभोक्ता अदालतको फैसला विरुद्ध चिकित्सकहरू चरणबद्ध आन्दोलनमा छन्। यसबारे सरकारलाई थाहा नभएको पनि होइन, तर सरकारले चिकित्सकसँग वार्ताको पहल गरेन, जसका कारण बिरामीहरू उपचार नपाएर अल्पत्र पर्ने अवस्था आयो। यो विषय सोमबारको प्रतिनिधि सभा बैठकमा समेत उठ्यो।
आज नेपालभरिका सबै अस्पतालहरूका ओपिडीहरू बन्द छन् र नेपाल मेडिकल काउन्सिलमा रजिस्टर भएर काम गरिरहनुभएका डाक्टरहरू आज कालोपट्टि बाँधेर सडकमा उत्रिनु भएको छ र त्यो चाहिँ बाध्यकारी अवस्था हो खासमा। र यो चाहिँ वास्तवमा हिजो नोटिस आउने बित्तिकै सरकारले यसलाई विशेष ढङ्गले डिल गर्नुपर्ने, सोलुसन गर्नुपर्ने, सल्भ गर्नुपर्ने कुरा अहिले आज दिनभरि बित्ता समेत बिरामीहरू सडकमा यत्रतत्र अलपत्र छन्। र सभामुख महोदय, हास्यास्पद कुरो त के छ भने मेडिकल काउन्सिलमा जाँच दिएर लाइसेन्स लिएर मान्छेलाई अपरेसन गर्न चाहिँ अथोरिटी प्रदान गर्ने, अनि त्यो डाक्टरले गरेको अपरेसन ठिक छ कि छैन भनेर निर्णय गर्ने चाहिँ उद्योग मन्त्रालय अन्तर्गत बनेको कानुन र नन मेडिकल मान्छेहरूले डाक्टरहरूले गरेको काम कारबाहीको बारेमा निर्णय गर्ने, योभन्दा अर्को लज्जास्पद र दुखद कानुन अथवा यस्तो निर्णय यो हुन सक्छ कि सक्दैन र सरकार यसमा गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने मेरो मुख्य प्रश्न हो।
उपभोक्ता अदालतले उपचारमा लापरवाही गरेको मुद्दामा 3वटा अस्पताल र चिकित्सकलाई लाखौं रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेपछि चिकित्सक सङ्घ आन्दोलनमा उत्रिएको। अदालतको फैसला व्यावहारिक र वैज्ञानिक दुवै हिसाबले सही नभएको सङ्घको भनाइ छ।
हाम्रो यसमा कुरा के हो भने मेडिकल जुरीको कन्सेप्टमा जानै पर्छ। मेडिकल काउन्सिलबाट चिकित्सकलाई कारवाही गर्ने हो, कारवाही नबुझे अदालतले अझ ठुलो मेडिकल एक्सपर्टको टिम बनाउनु पर्यो हैन, र फैसला गर्दा पनि मेडिकल एक्सपर्ट त्यो टिममा हुनु पर्यो हो, ताकि साँचो लापरवाही भएको छ, जानी जानी लापरवाही गरिया छ भने हाम्रो व्यवसायलाई या हाम्रो यो जुन पेसालाई या हामीले जुन विज्ञानलाई पूजा गरेका छौँ यसलाई धमिलिनु भएन।
चिकित्सकहरूको माग एकातिर छ, तर चिकित्सकको आन्दोलन अत्यावश्यक क्षेत्रमा हडताल गर्न नपाइने कानुन विपरीत हो। सरकारले पनि स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा देखिएका समस्याको समाधान खोज्न बेलैमा पहल नगरेर जनताको ज्यान नै जोखिममा पार्ने काम भएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा बन्द हडताल गर्न नपाइने व्यवस्था हुँदाहुँदै चिकित्सकहरू यसरी बन्द हडतालमा उत्रिएपछि बिरामीहरू स्वास्थ्य सेवा जस्तो अत्यावश्यक सेवा पाउनबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश पम, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। अदालतको फैसला चित्त नबुझे कानुनी उपचारमा जाने बाटो हुँदाहुँदै चिकित्सकहरूले अत्यावश्यक सेवा नै बन्द गरेर आन्दोलनमा उत्रेका छन्, के भन्नुहुन्छ?
चिकित्सकहरूले दिने जुन सेवा चाहिँ मानव सेवाको जुन जीवन मरणसँग सम्बन्धित रहेको कारणले गर्दा यो चाहिँ विभिन्न किसिमको चाहिँ जस्तै अदालतहरू छन्, न्यायिक निकायहरू छन्, त्यहाँ चाहिँ आफूले चाहिँ विधिवत रूपमा चाहिँ न्याय लिनको लागि चाहिँ अगाडि बढेको उपयुक्त हुन्छ।
मान्छेको प्राणदाता हो उहाँहरू होइन। त्यो कानुनी उपचार हुँदाहुँदै त्यो बाटो चाहिँ नअपनाइदिए राम्रो हुन्थ्यो।
लाइन बस्नु भएको थियो जम्मै, एकाएक 10-11 बजेतिर फर्किनु भयो सबैजना। यो चाहिँ दुःखकै कुरा हो, कति टाढादेखि आउनु भएको हुन्छ।
विशेष अदालतहरूतिर गएर पनि आफ्ना मागहरूलाई सम्बोधन गर्नको निमित्त उहाँहरूले त्यहाँ गएर गुहार गर्न सक्नुहुन्थ्यो।
स्वास्थ्य सेवा सबैको लागि अति आवश्यक हो, त्यही भएर कानुनी बाटो रोज्दा राम्रो हुन्छ।
अदालतबाटै यसको वैकल्पिक व्यवस्था छ भन्ने कुरा चाहिँ चिकित्सकहरूले बुझ्नु पर्यो।
आन्दोलनको स्वरूपहरूलाई परिवर्तन गरेर डाक्टर साहबहरूले चाहिँ सेवा प्रवाह गर्दा चाहिँ उचित होला।
स्वास्थ्य सेवाबाट कसैले वञ्चित हुनु परेन, कानुन र अदालतमाथि विश्वास हुनु पर्यो।
आफ्नो कानुनी बाटो छँदैछ, त्यहाँ लडाइँ गर्दै यो हाम्रो मेडिकल सेवाहरू चाहिँ कमसेकम इमर्जेन्सी सेवा चाहिँ सुचारू चाहिँ रहिराख्नुपर्छ।
नेपालको कानुनले त सबैलाई कानुनमा रहन निर्देशित गरेको छ।
न्यायालयप्रति अलिकति अहिले पछिल्लो नेपालको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ अलिकति विश्वसनीय आधार नभएको कारणले गर्दाखेरि पनि यस्तो यो पछिल्लो घटनाहरू विकसित हुँदै गएको हो कि।
मन्दिर सम्झेर उनीहरू बस्नको लागि घिर्याउँदा यहाँसम्म आइपुग्दा उनीहरूले यहाँ हरेक सेवाहरू बन्द गरेर आन्दोलनमा जानु खासै उचित लाग्दैन यो।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उपभोक्ता अदालतको फैसला विरुद्ध चिकित्सकहरूले देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्, के भन्नुहुन्छ? ए बिरामीमाथिको खेलबाड, बी अदालतको अवहेलना, सी कानुनी उपचार खोजे राम्रो र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको जालसाजीबारे छानबिन गर्न 7 सदस्यीय संसदीय विशेष समिति गठन भएको छ। 5 राजनीतिक दलका सदस्य सम्मिलित छानबिन समितिलाई कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था निष्प्रभावी हुने प्रावधान विधेयकमा कायमै राख्ने गरी भएको कार्यमा संलग्न पदाधिकारीबारे छानबिन गर्ने र कारबाही सिफारिस गर्ने कार्यादेश दिइएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता पक्षको नेतृत्वमा रहेको राज्य व्यवस्था तथा सुशासन समितिबाट गडबडी भएकाले उसैलाई छानबिनको नेतृत्व गर्न दिन नहुने भन्दै असन्तुष्टि जनाएको छ।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा कुलिङ अफ पिरियडमा भएको जालसाजीबारे छानबिन गर्न 7 सदस्यीय विशेष समिति गठन भएको जानकारी दिनुभयो। समितिमा नेपाली काङ्ग्रेसबाट जीवन परियार र सुशीला थिङ तथा नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य छन्। त्यस्तै माओवादी केन्द्रबाट माधव सापकोटा, रासोपाबाट गणेश पराजुली र राप्रपाबाट रोशन कार्की रहेका छन्। समितिको संयोजकको जिम्मेवारी काङ्ग्रेसका परियारलाई दिइएको छ। समितिलाई कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था निष्प्रभावी हुने प्रावधान विधेयकमा कायमै राख्ने कार्यमा संलग्न पदाधिकारीबारे छानबिन गर्ने र कारवाही सिफारिस गर्ने कार्यादेश छ। यो समितिले छानबिन गरी 21 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ।
समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता रहेको छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारबाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने। कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरी पत्ता लगाई भविष्यमा त्यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपाय अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने।
समिति गठन भए पनि नेतृत्वका विषयमा भने सुरुदेखि नै विवाद देखिएको छ। रासोपाले जुन दलसँग सम्बन्धित विषय हो त्यसको छानबिन गर्ने निकायको नेतृत्व पनि उसैलाई दिन नहुने भन्दै प्रश्न उठाएको हो। राज्य व्यवस्था समितिका सभापति काङ्ग्रेस सांसद रामहरि खतिवडा रहेका कारण विपक्षी रासोपाले अन्य दलले समितिको नेतृत्व गर्नुपर्ने माग गरेको छ। त्यसो त विशेष परिस्थितिमा गठन हुने यस्ता समितिहरू यसअघि पनि पटक पटक बनेका छन्। यसभन्दा पहिले 30 भन्दा बढी समितिहरू गठन भएको देखिन्छ, तर धेरैजसो समितिका प्रतिवेदनहरू कार्यान्वयन नै भएका छैनन्। यसअघि पनि एमाले सांसद सूर्य थापा नेतृत्वमा गठन भएको सहकारी बचत दुरुपयोग सम्बन्धी संसदीय विशेष समितिको बहुचर्चित प्रतिवेदन समेत आंशिक मात्रै कार्यान्वयन भएको छ। पूर्ण कार्यान्वयन गर्न सरकारले चासो पनि दिएको छैन।
केही दिनभित्र सहकारी नियमन प्राधिकरण पनि नयाँ बन्दैछ, त्यसका पदाधिकारीहरूको पनि नियुक्ति हुन्छ। संरचनाका हिसाबले सहकारी नियमन प्राधिकरण बन्दैछ, सहकारी कानुन नयाँ बन्यो।
अरू विभिन्न कामहरू भएका छन्, केही कार्यान्वयन भएन म भन्दिनँ, तर बेसिक कुराहरूमा जति ध्यान दिनुपर्ने हो त्यो चाहिँ पुगेन भनेर मैले त संसदभित्र पनि आलोचना गरेको छु, अहिले पनि भन्छु। र त्यो प्रतिवेदनलाई जस्ताको तस्तै कार्यान्वयन गर्ने कुरामा मैले कमी देखेको छु।
जाजरकोटमा नवराज विकसहित 6 जनालाई कुटपिट गरी हत्या भएपछि घटनाका बारेमा छानबिन गर्न पनि त्यस्तै विशेष समिति गठन भएको थियो। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको नेतृत्वमा गठित समितिले त्यो घटनाको कारण जातीय विभेद रहेको भन्ने निष्कर्ष निकालेको थियो। त्यो समितिले नीतिगत सुधार लगायत जातीय विभेदका आपराधिक घटनामा सजाय बढाउनु पर्ने सुझाव दिएको थियो। तर समितिले दिएको सुझाव अनुसार प्रारम्भिक क्षतिपूर्तिसम्मको काम त भयो, तर दीर्घकालीन प्रभाव राख्ने सुझाव कार्यान्वयन भएका छैनन्।
मानिसले मानिसलाई हेप्ने र प्रयोग गर्ने प्रकृतिका संस्कार, संस्कृति, शब्द र त्यस प्रकारका क्रियाकलाप भयो भनेदेखि त्यसलाई दण्ड गर्ने। संविधानले त चाहिँ सबैलाई समान अधिकार दिएको छ, तर दण्ड गर्ने कुरा अरू थप चाहिँ त्यसबाट मानिसलाई पर्ने हिंताबोधका कुराहरू, उत्पीडनका अनुभूति हुने कुराहरू, उपेक्षा हुने कुराहरूलाई कानुनी हिसाबले कसैले प्रकट गर्यो भने त्यसलाई दण्डनीय रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा त्यति चाहिँ इन्डोर्स गरे जस्तो मलाई लाग्दैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भएपछि त्यसको कार्यान्वयनका लागि गर्नुपर्ने विषयमा अध्ययन गर्न राष्ट्रिय सभातर्फ सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरिएको थियो। यो समितिले तीन तहका सरकारबीच अधिकारको दोहोरोपना हट्नुपर्ने, सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुन निर्माणको विषय हुँदै अन्तर्तहका समन्वयकारी संयन्त्रलाई क्रियाशील बनाउन सुझाव दिएको थियो। यस्तै प्रदेशका मन्त्रालय र मन्त्रीको सङ्ख्यागत संरचना छरितो बनाउन दिएको सुझाव पनि कार्यान्वयन भएको छैन। त्यसो त कहिले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता भएको त कहिले बजेटका महत्त्वपूर्ण सूचना चुहाएको भन्दै छानबिन गर्न समिति गठन भएका छन्। तर सबैजसो बजेट प्रस्तुत गर्दा प्रश्न र आशंका व्यक्त भइरहेका छन्। यसका अलावा सुन तस्करी प्रकरणमा गठन भएको समितिदेखि भ्रष्टाचार र अनियमिततासँग सम्बन्धित संसदीय समितिहरूले अध्ययन गरेका प्रतिवेदनसम्म कार्यान्वयनमा समस्या देखिएको छ। विपक्षी सहितका दलको दबाव, कतिपय सन्दर्भमा लामो समय संसद नै अवरोध तथा लामो बहस र छलफलपछि गठन हुने यस्ता समितिले दिएका सुझाव कार्यान्वयन नहुँदा विवाद सधैँ बल्झिने गरेको संसदीय मामिलाका जानकारहरू बताउँछन्।
आएका रिपोर्टहरूलाई कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी कसको हो भने एक कार्यकारिणीको, सरकारको, दोस्रो पोलिटिकल पार्टीहरूको, सरकार बस्ने पार्टीहरूको हो, विपक्षीको नि हो। विपक्षीले त्यसलाई त इस्यु बनाउनु पर्यो नि है। अनि अर्को कुरा के हो भने संसद र संसदीय समितिहरूको पनि हो।
विशेष जिम्मेवारीसहित गठन भएका समितिले तथ्यको खोजी गर्ने र समस्या समाधानका उपाय सहितको सुझाव कार्यान्वयनमा लैजान न कार्यकारीको पहल देखिन्छ न त तिनको निगरानी नै। अहिले संसदीय समितिले तयार पारेको महत्त्वपूर्ण विधेयकमा संसदभित्रै भएको यस्तो जालसाजीपूर्ण कार्यको छानबिन गर्न गठित समितिले दिने सुझाव कार्यान्वयन गर्न सके मात्र कानुन बनाउँदा हुने कमजोरी सुधार गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का, हेम परसाई र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
तीनतिरबाट राप्ती नदीले घेरिएको बाँकेका तटीय क्षेत्रका बासिन्दालाई बाढी र डुबानबाट जोगाउन ठाउँ ठाउँमा पक्की आश्रयस्थल निर्माण गरिएको छ। छिट्टै पूर्वा, रामनगर, पाझा, चौफेरी लगायतका बस्ती 2 मिटरसम्म बाढीको पानी जमेर डुब्दै आएकाले त्यहाँका बासिन्दाको जीवधन जोगाउन उँचो र सुरक्षित स्थल छानेर पक्की सेल्टर बनाइएको हो। त्यस्ता सेल्टरमा 1000 जनासम्म अटाउने क्षमता छ।
आकाशमा कालो बादल मडारिरहन्छ। कुन बेला उर्लेर आएको राप्तीको बाढीले बस्ती डुबाउने हो। बाँके छिटैपुरका 80 वर्षीय बन्दर यादवलाई परिवार र पशु चौपाए जोगाउन नसकिएला कि भन्ने चिन्ताले पिरोली रहन्छ।
खान पियन कहीं था 5-5 रोज दाना नौ नहीं होत, 5-6 रोज जब कर्जी बाढ़ी आई गई तो कहाँ किन जाए, कहाँ चले जाए। खेती बाड़ी ही है और अंते है नहीं।
कँदैलाल वर्मा यादवका छिमेकी र सानैदेखिका साथी हुनुहुन्छ। उहाँहरूलाई बाल्यकालदेखि नै आफ्नो गाउँ डुबानमा पर्दै आएको अनुभव छ। गाउँ डुब्दा बाल बच्चा, महिला, ज्येष्ठ नागरिक तथा अशक्तलाई जोगाउन कठिन हुन्छ। सुत्ने बस्ने ठाउँ त परै जाओस्, खाना र पानी समेत पाइँदैन।
लड़के बच्चे वहाँ चले जाते हैं, आएगा कि तो वही में जाते हैं, भवनों में बैठ जाते हैं, कोई अटिया सटिया बनाया है लड़िया सड़िया में है वहाँ बैठ जाते हैं। क्या कहीं जाए, तब बाढ़ टूट जाता है तब खाना दाना कुछ इंतजाम होता है।
यो बस्तीमा 3 वर्ष अघि डुबानको चपेटामा परेकी मिना मौरीले न कतै भाग्ने ठाउँ पाउनुभयो न त खाने बस्ने।
डूब जात है तो ना को पहाड़े बैठे ठौर रह जात है, ना बनावे खाए ठौर रह जात है, सब पानी लाग जात है, बस पहिन का तकलीफ हो जात है।
सबैभन्दा ठूलो बाढी 2071 सालमा आएको थियो। त्यो बेला यहाँको बस्तीमा 2.5 मिटरसम्म पानी जमेको थियो। 2074मा 2 मिटर त सबैभन्दा कम 2079मा 1 मिटर मापन गरिएको थियो। छिटै पुरुवा जस्तै रामनगर पाँझाका बासिन्दा पनि जोखिममा पर्दै आएका छन्। बिजुलीका खम्बामा देखिने यी खतराका सूचकले यहाँको अवस्था छर्लङ्ग पार्छ।
हाम्रो गल्ला सल्ला सब भिजी जान्थ्यो, बाल बच्चालाई पुनः शिक्षा लिँदा हुन्थ्यो, छोराछोरीले सब यता पानीमा उता पानीमा रोग पनि हुन्थ्यो, दाना साना निकल्थ्यो। अब यो भएपछि हाम्रो ओढ्ना बिछौना रासन अनि हामीहरू सुरक्षितमा बस्छौँ।
घर वर नहीं रहा क्योंकि पहले में यहाँ बस जाए के बाढ़ आएगा, गल्ला पात सब बही गवा, भैंस पड़िया सब बही गवा। तो बड़े बड़े जानवर मैंने लौट आए और छोटे गाय और भेड़ी छेड़ी सब चला गवा।
बाढी र डुबानको जोखिमका बेला सुरक्षित रहन डुडुवा गाउँपालिका र सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ नेपालगञ्जले 30 लाख रुपैयाँ भन्दा बढी बजेट खर्च गरेर सेल्टर बनाएको छ। 500 देखि 1000 जना अटाउन सक्ने यी पक्की भवनमा डुबान पीडितलाई राखिने भएको छ।
बाढी आएको बेलामा उहाँहरू गएर आफ्नो सेल्टरमा बस्नुहुन्छ। उहाँहरूको खाजा खानाको लागि हामीले गाउँपालिकाबाट त्यहाँ ढुङ्गामा अथवा कुनै अरू साधनमा हामीले उहाँहरूलाई खाना उपलब्ध गराउँछौँ।
तर यसले नै समस्याको दीर्घकालीन समाधान गर्छ भन्ने देखिँदैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, छिटै पुरुवा, बाँके।
मगर समुदायमा प्रचलित कौराहा नाचगानले यतिबेला तनहुँका गाउँघर गुन्जयमान बनेका छन्। केटीहरूले अर्को गाउँका पुरुषहरूलाई निम्तोमा नचाउने र युवा युवतीको प्रेम सम्बन्ध र फरक फरक गाउँबीचको सम्बन्धलाई प्रगाढ बनाउने कौराहा नाच माघे सङ्क्रान्तिदेखि साउने सङ्क्रान्तिसम्म नाच्ने गरिन्छ।
मगर समुदायको सांस्कृतिक नाच कौरा यति बेला तनहुँका अधिकांश गाउँमा गुन्जामान बनेको छ। कौरा नाचको चलन अनुसार एक गाउँका अविवाहित युवतीहरूको निम्तोमा अर्को गाउँका पुरुषहरू यो नाचगानमा सहभागी हुन्छन्। पुरुषहरू खैँजडी र झ्याली बजाएर गीत गाउँछन् भने कन्या केटीहरू गीत र खैँजडीको तालमा हाउभाउसहित नाच्ने गर्दछन्। कौराहा माघे सङ्क्रान्तिदेखि साउने सङ्क्रान्तिसम्म नचाउने मौलिक नाच हो। एउटा गाउँका कन्या केटीहरूले अर्को गाउँका पुरुषहरूलाई निम्टोमा नचाउने र युवा युवतीको प्रेम सम्बन्ध र फरक फरक गाउँबीचको सम्बन्धलाई प्रगाढ बनाउने यो नाच मगर समुदायको सांस्कृतिक पहिचान समेत हो।
कन्या नानीहरूले अर्को गाउँको साली भेनाहरू मामाहरूलाई चिठीको माध्यमबाट कुनै समाचारको माध्यमबाट निम्तो गरेर अनि उता कुनै अर्को गाउँको अर्को गाउँमा गएर नाचिने एउटा परम्परा हो, मौलिक परम्परा हो।
तनहुँको रिसिङमा उत्पत्ति भएको मानिएको कौरा नाच गण्डक क्षेत्रका अधिकांश मगर गाउँमा प्रचलनमा छ। सिजनमा कौरा नाचगान गर्न मगर गाउँमा भ्याइ नभ्याइ हुने गर्दछ। कौरा नाचलाई लोप हुन नदिन युवा पुस्ता सक्रिय छन्।
तनहुँ जिल्ला जहाँ पनि जानुहुन्छ मगर समाजमा अहिले चाहिँ कौरा निकै प्रख्यात रूपमा हैन चलिरहेको छ। त्यसैले यो हाम्रो घिरिङ गाउँपालिका वडा नम्बर 5 भोक्तेनीमा पनि यो साल हामीले 5 ठाउँका 5 देखि 6-7 ठाउँको मामाहरूलाई बोलाइसकेर हाम्रो संस्कृतिको विकास गरेका छौँ, संस्कृति जोगाएका छौँ।
आफ्ना सन्ततिलाई कौरा नाच सिकाउन र संरक्षण गर्न मगर समुदायका संस्कृति कर्मीहरू लागि परेका छन्।
हामीले जगेर्ना गरेर जाउँ र आगामी आउने पुस्ताहरूले पनि त्यसलाई चाहिँ नछोडौँ र त्यो हिसाबले हामीले गरेर गएर चाहिँ हामीले मगरहरूको एउटा पहिचान चाहिँ हामीले देखाएर जाउँ।
एक रात एक दिनसम्म नाचिने कौराहा समाजमा हुने शुभ कार्यमा पनि नचाउने प्रचलन छ। यो नाचले मगर समुदायमा भाइचाराको भावना विकास गरी एकताको सूत्रमा बाँधेको छ। तनहुँ, गोर्खा, स्याङ्जा, नवलपुर लगायत गण्डक क्षेत्रमा निकै लोकप्रिय मानिने कौरा नाचको संरक्षण राज्य तहबाटै गर्न सके पक्कै पनि सांस्कृतिक पर्यटनको विकास हुने थियो। कान्तिपुर समाचारका लागि प्रताप राणा मगर, तनहुँ।
अर्थ र विकास।
असारको तेस्रो साता बितिसक्दा पनि देशभर करिब 44% मात्रै धान रोपाइँ भएको छ। सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार सबैभन्दा कम मध्य प्रदेशमा 25% मात्र रोपाइँ भएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 86% रोपाइँ भएको छ। मन्त्रालयका अनुसार कोशी प्रदेशमा अहिलेसम्म 34%, बागमतीमा 41%, गण्डकीमा 49%, लुम्बिनीमा 44 र कर्णाली प्रदेशमा 78% रोपाइँ भएको छ। पहाडी जिल्लामा रोपाइँ राम्रो भए पनि मध्य प्रदेशमा पानी नपर्दा कम भएको हो। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा कुल गार्हस्थ उत्पादन 4.4%ले बढेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार गत वर्षको तुलनामा यो वर्षको तेस्रो त्रैमासमा कुल गार्हस्थ उत्पादनमा वृद्धि भएको हो। गत वर्षको यही अवधिमा कुल गार्हस्थ उत्पादन 2.2% थियो। यो अवधिमा विद्युत उत्पादन तथा वितरण, निर्माण, वित्तीय तथा बीमा क्षेत्र, खानी तथा खनिज पदार्थ उत्खनन लगायतका क्षेत्रमा भएको वृद्धिका कारण कुल गार्हस्थ उत्पादनमा वृद्धि भएको हो। समग्रमा यस त्रैमासमा प्रस्तुत गरिएका कुल 18वटा औद्योगिक क्षेत्र सबैमा धनात्मक वृद्धि दर रहेको अनुमान छ। यस अवधिमा कृषि, वन तथा मत्स्य क्षेत्रको वृद्धि दर 3.2बाट बढेर 3.6% भएको छ। गत वर्ष ऋणात्मक रहेको खानी क्षेत्रको वृद्धि दर 6.7 रहेको छ। त्यस्तै गत वर्ष ऋणात्मक रहेको औद्योगिक क्षेत्रको वृद्धि दर 6.2% रहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।